यही हाम्रो पहिचान, बहुल भाषा जाति अनि संस्कृतिलाई गर्छौँ सम्मान, तटस्थ छौँ, सत्य बोल्छौँ, प्रष्ट छ विचार। यो हो नेपाली रेडियो, नेपाली आवाज। रेडियो सगरमाथा एफएम 102.4, रेडियो सगरमाथा एफएम 102.4।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा नेपालकै हामीले थाहा पाएसम्म पहिलो दृष्टिविहीन सेफ तथा साथ संस्थाकी संस्थापक अध्यक्ष नवीना ज्ञवाली र संजोगले उहाँको आमा पनि काठमाडौँ आएको बेलामा हामीले उहाँसँग भेट्न पाएका छौँ र उहाँकी आमा राधिका ज्ञवालीसँग कुरा गर्दैछौँ। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
नवीनाजी दृष्टिविहीन हुनुहुन्छ आमा, होइन? तर यहाँलाई चाहिँ सुरुमा आफ्नो छोरी दृष्टिविहीन छन् भनेर चाहिँ कसरी थाहा पाउनुभयो उहाँले? कसरी थाहा पाउनुभयो हजुरले?
छोरी दृष्टिविहीन छन् भन्नाले मेरो त छोरै पहिला दृष्टिविहीन जन्मेको थियो, बाबु जन्मेका थिए कि 2040 सालमा।
ए हजुर हजुर हजुर
अनि उनी 6 महिनासम्म उनी दृष्टिविहीन छन् भन्ने मलाई थाहा भयो कि पहिलो छोरी सन्तान त छोरी थिइन् देख्ने।
हजुर हजुर
अनि पछि बाबु जन्मो इन्डियामा हो, त्यो पनि कानपुरमा। त्यसपछि 6 महिनासम्म मलाई त्यसो यादै भएन, थाहै भएन। राम्रो थियो, आँखा पनि राम्रो, हाँस्ने ओर्ने यताउति मकाल मुकुल खेल्ने राम्रो थियो। मलाई त्यो आँखा देख्दैन भने मलाई केही थाहा उजो भएन, ख्यालै भएन।
हजुर
त्यो 6 महिनापछि माइत गएको बेलामा आमाले भन्नुभयो, नानी यो बाबुले त देख्ने रहन्छ नि, यो बाबुका त नजर त कमजोरी छन् नि छोरी भनेर।
हजुर।
हो र आमा भने त हो नि त, हेर त खै यति बेरसम्म केही देख्नु उ गरेन, बाबुले ख्याल गरेन भन्नुभयो। त्यति बेला भयो अनि बल्ल मलाई देख्नु। अनि त्यसपछि मलाई एकदम वज्रपात पऱ्यो।
पहिलोपटक हजुरलाई बच्चा 6 महिनाको हुँदा माइत गएको बेलामा आमाले भनेर थाहा पाउनुभयो।
आमाले भनेर बल्ल थाहा पाएँ। त्यसपछि मलाई एकदमै वज्रपातै आयो जस्तो भयो, आकाशै खसे जस्तो भयो कि भयो।
हजुर हजुर
त्यसपछि अब त्यस्ता कार्य त्यस्ता अब रमर्ती चल्दै रह्यो। अब बाबु हुर्काउँदा जहाँ लगे पनि जसले जहाँ भने पनि लाने गरेँ, पुर्याउने गरेँ, तर त्यसलाई सम्भव भएन।
हजुर।
दुवै आँखा नदेख्ने, बोल्न पनि सक्थेनन्। हजुर
भनेपछि दुवै आँखा नदेख्ने अनि बोल्न पनि नसक्ने छोरा हुनुहुन्थ्यो।
हजुर, छोरा बाबु थिए हजुर, दोस्रो सन्तान।
हजुर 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 हजुर
अनि फेरि तेस्रो सन्तानमा छोरी जन्मिन्, नवीना जन्मिन्।
हजुर
यिनको पनि अब राम्री थियो, अझ सबै चारै भएन उसमा राम्री, अझ यो छोरी अनि यस्ती राम्री, ओहो कति राम्री गुडिया जस्ती भन्ने आउन हेर्न आउनेले पनि।
हजुर
अनि मलाई त्यस्तो शङ्खै भएन, यो पनि देखिनँ भने मलाई थाहै उयो नै भएन, सोचै भएन।
हजुर। सोच भएर पहिलो अब।
त्यहाँ 3-4 महिनापछि यसरी देखाउन लानुपर्छ भैरवामा लिएर गएँ। अनि उहाँ डक्टरले आजै भन्न सकिन्न, अलि पछि ल्याउनु होला भने पछि 4 वर्षको भएपछि लिएर गएँ। लाँदाखेरि पनि उनले यिनको त देख्दैनन् आँखाले, यिनलाई त अलिक कहीँ लगे पनि हुन्न, यिनको नसै सुकिया छ, हुन सक्दैन भन्नुभयो।
हजुर
त्यहाँ त्यसपछि अब मलाई वज्रपातमाथि वज्रपात परिरह्यो।
हजुर
मैले मन सम्हाल्नै नसक्ने।
हजुर
त्यति बेलाको समाज अब अन्त हेर्ने दृष्टिकोणहरू, बोल्ने दृष्टिकोणहरू, आफ्ना सबै कुराको अब अभावै अभाव जस्तो भयो नि त।
हजुर हजुर
श्रीमान पनि घरमा हुनुहुन्थेन।
हजुर
त्यसो गर्दाखेरि त्यस्तो हुँदै गयो छोरी। अब मलाई त त्यस्तो के नदेख्ने भन्ने के हो भन्ने पनि त्यति दिमागमा पनि नआउने।
हजुर।
अब मलाई के भनौँ खै भन्नै सक्दैन मैले।
अरू आँखा नदेख्नेहरू पनि देख्नु भएको थिएन होला, होइन?
अरू पनि देखेको थिइनँ मैले, नै मैले देखेकै थिइनँ अरू। हजुर
बाबुले चाहिँ बोल्न पनि नसक्ने, आँखा पनि नदेख्ने, त्यो बाबुलाई हुर्काउँदै हुनुहुन्थ्यो।
हजुर
फेरि नवीना जन्मिन्, अब उनी पनि नदेख्ने भइन् भनेपछि असजिलो त बेसरी नै भयो, होइन?
हजुर बहिनी धेरै भयो, धेरै भयो गाह्रो त।
हजुर, गाह्रो त धेरै भयो।
हजुर
अब हाम्रो समाज पनि त्यस्तै थियो त्यतिखेरको, होइन?
हजुर
अनि अब यिनी नानीले देख्न नसक्ने भएकोले तिमीले देख्दिनौ भनेर चाहिँ भन्न सक्नुभयो कि सक्नु भएन यहाँले?
भन्न मैले कहिले पनि कुनै दिन पनि सकिनँ मैले।
जस्तै नदेख्ने भनेर कसरी भन्न सक्नु भएन भन्दा चाहिँ म जन्मिएपछि चाहिँ भाइ जन्मियो होइन, म जन्मेको 2 वर्षपछि।
हजुर हजुर
अनि भाइले चाहिँ सामानहरू अलिक छिटै छिटै भेटाउने, त्यो मम्मीले अघि ठुलो मम्मी आउनुभन्दा अगाडिको कुराहरू गर्न लागेँ मैले चाहिँ।
हजुर।
अनि उसले चाहिँ सामानहरू चाहिँ भेट्ने, मैले नभेट्ने। ऊ चाहिँ मभन्दा सानो थियो। अनि भाइले र दिदीले स्कुल जान पनि सुरु गर्नुभयो। अनि त्यति बेला नि मलाई चाहिँ स्कुल नपठाउने मम्मीले। अनि त्यति बेला चाहिँ मैले सोध्थेँ होइन। अनि त्यो बेला चाहिँ के भन्नुहुन्थ्यो मम्मी? मैले हजुरलाई हो
त्यति बेला चाहिँ मैले नानी तिमीले आफ्नो के मम्मी भाइले सबै कुरो भेटाउने, आफ्नो चिजहरू भेटाउने, चप्पल भेटाउने, कपडा भेटाउने, सबै चिन्ने भेटाउने, मैले नभेटाउने। अनि भाइलाई स्कुल पठाउने, दिदीलाई पठाउने, मलाई नपठाउने किन मम्मी, म पनि जान्छु नि स्कुल भन्दाखेरि मैले तिनको उत्तर दिनै सक्दैन थिएँ।
ए
तिमीले देख्दिनौ भने छोरी भन्नै नसक्ने, मलाई एकदम रुन मात्रै आउने, अरू केही भन्नै नसक्ने कि मैले, त्यस्तो मात्रै भइरहन्थ्यो।
ए अब नबिनाजीलाई चाहिँ त्यतिखेर चाहिँ म देख्दिनँ भन्ने त अनुभूति भएन होइन?
हजुर
भाइले किन नभेटाउने खुल्दुली भयो, दिदी पनि स्कुल जाने, भाइ पनि स्कुल जाने, भाइले यो चिज भेटाउने, मैले किन नभेटाउने, तपाईँ खुल्दुली भयो। तर म आँखा देख्दिनँ रहेछ भनेर चाहिँ थाहा भएन त्यतिखेर।
यस्तो भयो, देख्दिनँ भन्ने चाहिँ थाहा थियो होइन, शब्दले चाहिँ थाहा थियो, तर अर्थ चाहिँ बुझेको थिइनँ।
कसरी थाहा पाउनुभयो तपाईँले, कहिले थाहा पाउनुभयो?
किन भन्दा सबैजनाले है बिचरा उसले आँखा देख्दिनँ है, तपाईँ आँखा देख्नुहुन्न, तिमी आँखा देख्दिनौ, तपाईँको छोरीले आँखा देख्दिनौ भनेर भन्दै गर्दा चाहिँ मम्मी रोएको चाहिँ म सुन्थेँ होइन, स्याक्क सुक्क गरेको। तर यो आँखा नदेख्ने भनेको अर्थ चाहिँ मैले बुझिनँ कि।
किन रुनु हो भन्ने नि अर्थ बुझेन।
अनि कस्तो आँखा नदेख्नु मतलब मैले मात्र हो र यो कसैले पनि त देख्नुहुन्न, तपाईँहरू पनि त देख्नुहुन्न नि भन्थेँ कि। मैले खासमा यसको अर्थ नै बुझिनँ। अनि जब म पहिलोपटक स्कुल गएँ नि त, अब ठुलो मम्मीहरू आएर कुरा भइसकेपछि चाहिँ म स्कुल गएँ होइन। यता मैले चाहिँ परासीमै पढेको, म 4 वर्षको हुँदा म स्कुल आएँ है। सो स्कुल आइसक्दाखेरि के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ मम्मीले चाहिँ मलाई छोडेर जान थाल्नुभयो। अनि छोडेर जाँदा नजानु मलाई छोडेर भनेर चाहिँ म मम्मीलाई पछ्याउँदै दौडेँ होइन। तर नचिनेको बाटो दौडिँदाखेरि म ठोकिएँ पनि। अनि मम्मीलाई समाएँ भनेर समाउन खोज्दा चाहिँ अरू कसैको साडी समाउन पुगेछु कि। अनि त्यति बेला चाहिँ मलाई कस्तो अनुभव भयो भन्दा मैले चाहिँ आफ्नै आमालाई पनि आवाजको भरमा चिन्ने रहेछु, साडी लगाउने त अरू मान्छेहरू पनि हुँदा रहेछन् होइन।
ए
भनेपछि चाहिँ मैले त्यो आधारमा चाहिँ आमालाई नचिन्ने रहेछु, ए त्यही भएर चाहिँ म भाइभन्दा अलिक फरक हो कि क्या हो भन्ने सोचेँ होला जस्तो लाग्छ सायद। अब त्यो सानो दिमागले के सोच्यो थाहा भएन होइन। अनि अर्को के भयो भन्दाखेरि त्यो होस्टेलमा चाहिँ सबैजना दृष्टिविहीनहरू, अब स्कुल चाहिँ आँखा देख्नेको लागि पनि थियो, अनि सबै दृष्टिविहीनहरू, अनि यताउता हिँड्दाखेरि ठोक्किने क्या एकअर्कासँग। अनि उहाँहरूले चाहिँ ए तिमी पनि आँखा नदेख्ने हो भन्नुभयो कि। अनि चाहिँ मैले बुझेँ ए घरमा म नठोक्किने र भनेको चाहिँ मेरो भाइले देख्दो रहेछ, दिदीले देख्नु हुँदो रहेछ, र उहाँहरू चाहिँ आफै तर्केर हिँड्ने रहेछ। हामीहरू दुवैजना नदेख्ने हुँदा चाहिँ यदि बोलेर हिँडेन भने चाहिँ ठोक्किने रहेछ भनेर चाहिँ त्यो चाहिँ एकदमै नरमाइलो रात, एकदमै धेरै रोएँ पनि भन्छु म होइन। मलाई बल्ल बुझेँ कि मलाई यति टाढा स्कुल किन पठाउनु भयो, दिदी र भाइले नजिक किन पढ्न पाउनुभयो, मैले चाहिँ नदेख्नेहरूसँगै बसेर पढ्नुपर्ने रहेछ भनेर चाहिँ त्यो बुझेँ। तर त्योभन्दा अगाडि चाहिँ म मम्मीलाई एउटा प्रसङ्ग नि सम्झाउन चाहन्छु। त्यो मलाई स्कुल लाने बेलामा चाहिँ यता सिफारिसहरू बनाउन जानु पर्थ्यो नि त पहिला। अनि त्यो सिडिओ कार्यालय जाँदा के भएको थियो अरे मम्मी?
सिडिओ कार्यालय जाँदाखेरि अब पहिला मैले सिफारिसहरू बनाएर सबै तयार गरेर लैसकेँ। उनलाई भन्न त मैले सक्दैन थिएँ, सबै मोबाइल त त्यहाँबाट सिडिओका उसमा फाँटमा गइसकेपछि त्यो सिफारिसको यति माथिको शीर्षक देखाएँ, दुइटा छोराछोरीलाई डोर्याएर लैथेँ। त्यहाँ उनको चाहिएको रहेछ मलाई सिग्नेचर मात्रै, सही मात्रै। त्यहाँ लगेर देखाएपछि उनले चाहिँ मन्टो हल्लाएर इसारा गरे। मैले सिडिओ, पुलिस यिनी सबै ट्राफिक यिनी सबै सैनिक यिनी जे भने पनि एउटै हुन् भन्ने सोचेको थिएँ। मेरो दिमागमा मेरो त्यस्तो रहेछ।
त्यो तपाईँलाई अब आफ्नै छोराछोरीको तनाव थियो, त्यसले गर्दाखेरि
अरू केही पनि सोच्न सकिनँ मैले।
उहाँले चाहिँ सबै पोस्टलाई एउटै सोच्नुहुन्थ्यो कि।
अनि यिनीहरूलाई पढाउनलाई चाहिँ अब जोस
होइन, एकैछिन यो एकदमै प्रसङ्ग चाहिँ सायद सबैलाई सेयर पनि गर्नुपर्छ जस्तो लाग्यो।
त्यही मैले त्यही प्रसङ्गमै आउँदैछु।
अनि सिडिओले चाहिँ के भन्यो?
अब उहाँहरूलाई पढाउनलाई चाहिँ अब विद्यालय लानुपर्छ भन्दा सिफारिस लिन जाँदाखेरि चाहिँ कस्तो दृष्टि के व्यवहार गरे हजुरलाई?
कस्तो गरे सिडिओले कस्तो व्यवहार गर्नुभयो भन्दा अनि म सही चाहिएर देखाउनु गएँ कि उनले त उनलाई थाहा छ नि यो सिफारिस लिएर गएको छ, सही मेरो सही लिन आइके भन्ने। त्यहाँ उहाँलाई के चाहियो तिमीलाई भनेर इसाराले भने कि उनले चाहिँ भन्नुभयो, मन्टो हल्लाएर यसरी इसारा गरेर के भयो के चाहिएको भन्दा त्यहाँबाट यस्तो त देखाएँ कि देखाएपछि त्यहाँ के त
ठिक छ, ठिक छ।
छोराछोरी जन्माइसकेपछि छोराछोरी पालन पोषण गर्न सकिँदैन, बाबाआमाको के अर्थ त, के कर्तव्य त भनेर भन्नुभयो। त्यहाँ त्यस्तो नै सर, त्यस्तो होइन नि सर, म सकन्जरी म छन्जरी त मैले गर्छु, गरेकी पनि छु, गर्ने पनि छु, तर भोलि अनि लास्ट अन्तिम अवस्था मेरो हुँदाखेरि यिनी कसरी पालिने त, त्यसको लागि खोजेको नि सर मैले हजुरको गोजीको पैसा
त्यही भएर विद्यालय पर्छ भन्ने त हजुरलाई चाहिँ चेतना चाहिँ थियो भनौँ न।
हजुरको गोजीको पैसा खोजेको होइन, मैले व्यक्तिको पैसा त्यसरी खोजेको होइन सर, म यिनको लागि भविष्यमा के गरेर पालिन् त यिनी भनेर मात्रै त्यति मात्रै खोजेको सर भने। त्यहाँबाट जाऊ अन्त बाहिर जाऊ भने, अनि बाहिर गएँ, सिग्नेचर गरिदिनु भएन उहाँले। त्यहाँबाट फेरि भोलिपल्ट त्यसैमा आउनु पऱ्यो। भोलिपल्ट आएर अधिकृतले चाहिँ धेरै सहज रूपमा मेरो सबै कुराहरू बुझ्नुभयो, हेर्नुभयो, सिफारिसहरू बुझेपछि उहाँले चाहिँ सरासर त्यही फाँटमा लिएर गएर, उहाँले लिएर गएपछि सरासर नबोलिकन पहिलो चरणमै सिग्नेचर गरिदिनु भयो कि सिडी साहबले गरिदिनु भयो।
हजुर
भन्दा यस्तो हुँदो रहेछ बोल्न सक्ने मान्छे मेरो त सबै कुराको अभाव जस्तो भएको मलाई, म बोल्न पनि नसक्ने, त्यो ठाउँमा देखेको पनि थिइनँ।
हजुर
एकजनासित आफन्तीसित सहयोग माग्दाखेरि उहाँले देखिएको छैन, त्यहाँ देखाउनु लैजानु न भन्दाखेरि ए त्यहाँ पनि देखाउन नसक्ने हो, त्यहाँ पनि जान सकिन्न र जानु भन्नुभयो उहाँले मलाई।
हजुर।
त्यहाँबाट अब सोध्दै बुझ्दै गएपछि गर्दै गएपछि सोध्दै गएपछि जानिँदो रहेछ, नसोधिकन कसैले केही जान्दा रहन्छन्, सोधेपछि जानिँदो रहेछ भने त्यसरी गएँ। त्यस्तोसम्म भयो कि मलाई। हजुर
अपाङ्गता भएका छोराछोरीको लागि सिफारिस मागेर राज्यबाट पाउने सुविधा माग्न जाँदाखेरि गरेको दुर्व्यवहार भनौँ न।
हजुर हजुर।
राज्यकै अब होइन, सरकारी कर्मचारीबाट अपहेलना नै भयो नि त यो त। उहाँहरूको काम भनेको सिग्नेचर मात्र गर्ने थियो, तर त्यो दुखेको घाउमा नुन छर्केको जस्तै व्यवहार भयो कि।
हजुर। अब यो त
उहाँले चाहिँ मलाई राम्रो लोकेसन दिन थियो, राम्रो सरसल्लाह दिन थियो। ल मलाई अर्को भोलिपल्ट गराउनु भन्नुभयो नि अधिकृतले, ल हामीले मैले चारवटा सिफारिस चार ठाउँलाई गरिदिएको छु, अनि यो सिफारिस लिएर तपाईँ काठमाडौँ जानु, काठमाडौँ गएपछि अनि चार ठाउँमा छन् यिनी संस्थाहरू, तपाईँ जुन संस्थामा पनि भर्ना गर्न सक्नुहुन्छ, जुन संस्थाले लिन सक्छ, तपाईँ जानुभएको छ काठमाडौँ भन्दाखेरि नाइ म गइसकेन सर भने। त्यहाँबाट फल्नालाई लिएर जानुहोस् भन्नुभयो। त्यहाँ फल्नालाई भन्दा उहाँले पनि मलाई एकदम दुर्व्यवहार जस्तो गर्नुभयो। त्यहाँ फल्नासित भन्दैन, उहाँलाई पनि त्यस्तै गर्नुभयो। तर भगवान्ले बाटो लगाइदिँदो रहेछन्, त बाटो लगाइदिएँ।
हजुर,
तर आएँ म सजिलो सहज रूपमा भयो यहाँ यिनी छोरीको लागि। हजुर त्यसरी त्यस्तै क्रम चल्दै गयो, हुँदै गयो, त्यही हो।
आँखा पनि नदेख्ने, बोल्न पनि नसक्ने छोरालाई हुर्काउन, आँखा पनि नदेख्ने छोरीलाई हुर्काउँदा कस्ता कस्ता चुनौतीहरू भोग्नु पर्यो, कस्ता कस्ता समस्या?
हजुर हजुर। तिनी चुनौती अहिले मैले व्याख्या गर्नै सक्दिनँ।
हजुर जस्तै होइन, कोही अब अभिभावक र आफ्नो छोराछोरीहरू नदेख्ने जन्मिनु भएको हुनसक्छ, उहाँहरूलाई के कसरी हुर्काउनु भयो तपाईँले? त अहिले त हामीले नबिनाजीलाई त टेलिभिजनमा देख्छौँ, नेपालको होइन दृष्टिविहीनहरू हामीले थाहा पाएसम्म चाहिँ उहाँ चाहिँ पहिलो सेफ हुनुहुन्छ, आँखा देख्नुहुन्न तर रेस्टुरेन्ट चलाउनु भएको छ, खाना पकाउनुहुन्छ, व्यवसाय गर्नुभएको छ।
हजुर
यत्रो सक्षम छोरी बनाउनलाई होइन हुर्काउन त अभिभावकको ठुलो भूमिका थियो होला होइन।
हजुर हजुर
सुरुमा अब दुर्व्यवहारहरू थियो होला, अब कति कुरा तपाईँलाई पनि थाहा थिएन होइन, कति गर्दा गर्दै सिकिएको होला के?
थाहा थिएन। हजुर हजुर। दुर्व्यवहार भन्ने कुरो, हेला अपहेलना भन्ने कुरो त एकदम टोल समाज छिमेकबाट धेरै भयो, धेरै हेपाइ पाएँ, धेरै दुर्व्यवहार भयो। अब सबै कुराको अभाव अब हुँदै हुँदो रहेछ सबैको होइन। म त्यस्तो हुँदाखेरि मलाई जस्तो त्यो संसारमा कसैलाई पनि छैन भन्थेँ कि मैले त, मलाई जस्तो कसैलाई पनि छैन, दुईवटा छोराछोरी हुनु यस्तो हुनु, तर यस्तो त कसैलाई संसारमा काला बाला मुनि नै कसैलाई पनि छैन भन्थेँ कि मैले।
हजुर, त्यस्तो अनुभव हुन्थ्यो हजुरलाई?
त्यस्तो अनुभव हुन्थ्यो मलाई। त्यहाँबाट त्यसपछि त्यो अब सिफारिस मेरो भयो, भएपछि त्यहाँ काठमाडौँ आएँ।
हजुर,
आएर अनि यहाँ काठमाडौँ आएर देखेपछि तिनी अफिसहरूमा गएँ, कतिवटा अफिसमा लानुभयो नन्दले, त्यहाँ उहाँ अफिसहरूमा गएर देखेपछि तिनीहरू ओहो मरुन धिक्कार रहेछ, सबै त हुँदा रहेछन् नि यो संसारमा, सबैका त हुँदो रहेछन् नि भनेर तिनी
अरू पनि त अपाङ्गता भएका छोराछोरी हुँदो रहेछन् अरूका पनि। अझै नबिनाजीको भन्दा पनि जटिल अपाङ्गता भएको व्यक्तिहरू पनि देख्नुभयो होला होइन?
देखेँ कि त देखे पनि मैले मेरै घाउ ठुलो मान्थेँ मैले, मेरै घाउ ठुलो मान्थेँ मैले, मलाई मेरै घाउ बाहिर हिँड्दाखेरि होइन मैले दुःख मान्न हुँदो रहेछ भनेर बाहिर हिँड्दा भने पनि त घर गएर बल्ल भित्र पसेपछि होइन मलाई जस्तो त छैन कसैलाई पनि, किन मेरा दुईवटा छोराछोरी यस्ता, त्यसैमा श्रीमान घरमा हुनुहुन्न, इन्डियामा विदेशतिर हुनुहुन्छ, अनि म अब सबैले हेप्छन् मलाई, भनेपछि मलाई जस्तो त कसैलाई पनि छैन।
म यसमा अलिकति थप्न चाहन्छु, यो हुनुमा चाहिँ समाजको एकदमै ठुलो भूमिका जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो अब उहाँले चाहिँ अरूलाई देखेर अलिकति सहज माने पनि घरमा गइसकेपछि अरूले चाहिँ बिचरा है तपाईँलाई कस्तो गाह्रो छ, तपाईँलाई कस्तो छ भनेर झन् जुन त्यो डिमोटिभेट गर्ने हुन्छ नि त समाजबाट, त्यो कारणले गर्दा चाहिँ अलिकति अब मम्मीले अलिकति फ्रेस हुन खोजे पनि अरूले चाहिँ है यस्तो छोरा, अब एउटा सानै उदाहरण दिउँ न, अब म पहिलोपल्ट मलाई पिरियड हुँदाखेरि नै म पिरियड भएँ होइन, अनि त्यसपछि अरू मान्छेहरू आएर चाहिँ अनि त्यसपछि ओहो अब त के हुन्छ, तपाईँलाई त धेरै गाह्रो हुन्छ, अनि त्यो मम्मीले पहिला नसोचेको कुरा उहाँहरू आएर यसरी रुन थाल्नुभयो कि, अनि मम्मी पनि सँगसँगै रुन थाल्नुभयो कि। त्यो पिरियड हुने भनेको त स्वाभाविक कुरा हो नि त, तर प्राकृतिक कुरा हो।
प्राकृतिक कुरा हो।
तर अरूले चाहिँ ल अब आँखा नदेख्ने छोरी नछुने भई होइन, अब त बर्बादै हुने भयो, नछुनी नभएको भए चाहिँ बर्बाद हुने हो नि त खासमा त। तर उहाँहरूले यसरी त्यो मम्मीको दिमागमा कुराहरू राखिदिनु भयो नि। अनि म सुरुमा नछुनी हुँदाखेरि केही नभएको मम्मी एकैछिनमा गाउँको मान्छेहरू आएपछि त उहाँमाथि रुन थाल्नुभयो सबैजना होइन। त्यही भएर चाहिँ यो चाहिँ आफूले आफूलाई मोटिभेट गरे पनि कति ठाउँमा समाजले बिचरा बनाइदिँदाखेरि पनि एकदमै नरमाइलो फिल चाहिँ हुने रहेछ, हुँदो रहेछ जस्तो चाहिँ लाग्यो कि। त्यही भएर कसैलाई पनि हामीले केही गर्नु छ भने चाहिँ सकेसम्म उसको बारेमा राम्रो भनौँ होइन, बिचरा छ भने अझै उसलाई बिचरा बनाइदिएर चाहिँ हामी आफू राम्रो बन्ने कोसिस चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ यो मैले घरमा एकदमै फिल गरेको कुरा हो कि।
यहाँ त अभियन्ता नै भन्नुभएको छ।
हजुर,
अब धेरै अपाङ्गता भएका व्यक्तिहरूको लागि परामर्श गर्ने परेको ठाउँमा गर्ने होइन, कोही अभिभावकहरूलाई गर्ने गर्नुहुन्छ। अब मम्मीले भोगेका अनुभवहरूलाई पनि कति त उदाहरण नै हुन्छन् होला नि होइन?
एकदम एकदम हजुर।
अनि के के उपायहरू चाहिँ प्रयोग गर्नुहुन्छ यहाँले कुराकानी गर्दा मान्छेहरूसँग?
अब जस्तो सुरुमा अब मम्मीलाई नै, अब मम्मी अहिले चाहिँ यति धेरै पोजिटिभ हुनुहुन्छ, मेरो साथीहरू नै छक्क पर्नुहुन्छ कि मम्मीको कुरा सुन्दा, मैले कुराहरू गर्दा होइन। अब मैले नै केही कामहरू गर्न सकिनँ, ल मम्मी म ठोकिएँ नि त अथवा मेरो हात काट्यो नि त भन्यो भने चाहिँ काटिहाल्छ नि, हाम्रो नि काट्छ, आँखा नदेखेर हो र त्यो त याद नगरेर हो भन्नुहुन्छ कि अहिले। तर सुरुमै मम्मीले त्यो भन्ने अवस्था त थिएन नि त। मलाई पनि सुरुमा खाना पकाउन दिनुहुन्थेन, आगोले पोल्दा सबैको आमा बुवाले जे भन्नुहुन्थ्यो मलाई पनि त्यही नै हुन्थ्यो होइन। अब मैले घरमा गर्ने कामहरू भाँडा माझ्नेदेखि सरसफाइहरूको चाहिँ गर्थेँ, तर भान्सामा छिर्न त मलाई पनि दिनुहुन्थेन होइन। तर कति गरेर मैले पनि कहिले रोएर, कहिले रिसाएर, कहिले फकाएर, अनि त्यसपछि अरू साथीहरूलाई पनि मम्मीले देखेको आधारमा सम्झाउँदै गएँ। तर सम्झाउँदैमा सबैजनाले बुझ्नुहुन्छ भन्ने छैन। म चाहिँ एकदमै लकी भएँ, मैले बुझाउन सकेँ मम्मीलाई होइन। अहिले सायद सबैभन्दा नजिकको साथी चाहिँ मम्मीको चाहिँ म भएको छु जस्तो लाग्छ मलाई। तर सुरुमा चाहिँ यो कुराहरू बुझाउन एकदमै गाह्रो थियो क्या, उहाँले बुझे पनि अरूले बिचरा भनिदिने क्या। जस्तै एउटा एकदमै रमाइलो प्रसङ्ग पनि हो, हाम्रो बुवा हुँदाखेरि चाहिँ मलाई फेरि घरमा गएर नयाँ नयाँ कुराहरू एकदमै गर्नु मन लाग्ने, अनि त्यो तोरी उखाल्ने बेला भएको थियो। अनि त्यसपछि चाहिँ मम्मी म पनि एकचोटि ल म नि ट्राई गर्छु नि त तोरी उखाल्नको लागि भने, मम्मीले हुन्छ भन्नुभयो। अनि बुवाले चाहिँ के भन्नुभयो भने होइन उसलाई नलैजाऊ, बरु म आफै आउँछु, हामी दुईजना मिलेर गरौँ भन्दाखेरि म चाहिँ मम्मीले भनेको कुरा चाहिँ मलाई कस्तो रमाइलो लाग्छ कि हुन्छ त्यसो भए हजुर पनि आउनु, छोरी पनि आउँछ, तिनजना भएपछि झन् छिटो हुन्छ होइन। बुवाले चाहिँ म नजाओस् भनेर भन्नुभएको, तर मम्मीले त्यसरी भनेपछि त कति पोजिटिभ हुनुभएछ भन्ने चाहिँ मलाई एकदमै फिल भएको। र यसमा म के जोड्न चाहन्छु भने त्यही भएर हामीले खुब समाजलाई र राज्यलाई गाली गर्छौँ नि, तर सबैभन्दा पहिला हामीले आफ्नो घरकालाई चाहिँ परिवर्तन गराउन सक्यौँ कि सकेनौँ त होइन। अब अहिले मम्मीले एकदमै प्राउडली भन्नुहुन्छ कि काठमाडौँ गयो भने मलाई छोरीले घुमाउने हो, पहिला मेरो छोरी भनेर चिन्थ्यो, अहिले नबिनाको आमा भनेर चिन्छन् भन्ने यो शब्दहरू यतिकै त आएनन् नि त होइन।
यो धेरै हो, यो एकदमै हो, यो भएको एकदमै हो।
अनि मैले बल्ल सम्झेँ ल मम्मीलाई परिवर्तन गरेर। अब जस्तो मम्मीलाई मैले गाली पनि गर्नु पऱ्यो क्या कति ठाउँमा होइन। जस्तो सानैमा जो आए पनि अब आफ्नो दुःखको कुरा लिएर बस्ने, अब किनभने अरूले नि बिचरा भनिदिने, अनि मम्मीलाई अब रोएपछि फ्रेस फिल हुन्छ कि भन्ने। अलि म ठुली हुँदै गइसकेपछि चाहिँ मैले गाली गर्न थालेँ, सबैलाई यो कहानी सुनाउँदै नबस्नु त, तपाईँलाई जस्तो दुःख अरूलाई पनि हुन्छ, के भयो त यसको मान्छेको यस्तो छ यस्तो छ भनेर। कहिले कहिले यही कुरामा मम्मीलाई चित्त पनि दुख्थ्यो होला सुरु सुरुमा मैले भन्दा होइन, यसले मेरो दुःख बाँड्न दिइनँ भनेर। तर सबैलाई दुःख बाँडेर अर्थ पनि छैन होइन, भन्ने ठाउँमा आएर भन्नु एकदमै ठिक छ। तर उहाँहरूको लागि अगाडि आँसु झारेर कतिजनाले चाहिँ यसलाई दुःख नै छ भन्ने मात्रै बुझ्ने, एकदमै कमजोर सोच्ने हो नि त। अनि यो कुरामा चाहिँ एकचोटि चाहिँ मैले मजाले नै सम्झाएँ, हजुरले सबै जो आउँछ त्यसलाई आफ्नो दुःखको कहानी सुनाउँदै नबस्नुहोस्, कसैले गर्ने केही होइन भनिसकेपछि चाहिँ कहानी भन्न नि कम भयो। त्यसपछि सायद मम्मीको रुन पनि अलिक कम हुँदै गयो जस्तो लाग्छ मलाई चाहिँ।
अनि धेरै कम भयो। यसमा म धेरै परिवर्तन भएँ। अहिले त मैले हो रहेछ हिजोको कुरा सम्झेर अथवा तिनी कुरा रोएर केही अर्थ रहेनछ भनेर अहिले त म बोल्न पनि धेरै सक्छु जस्तो लाग्छ कि अरूलाई पनि बुझाउन सक्छु केही कुरो। अरूले केही भने अब जस्तो सुख र अस्त, सुख र अन्ध भन्, त्यहाँबाट धेरैलाई भनिसकेँ कि मैले सुख र अन्ध होइन नानु, सुख र अस्त हो। जस्तो रस्व दीर्घ अशुद्ध हुन्छन् नि, त्यस्तै यो शब्द पनि अशुद्ध हो। रस्व के अन्ध हो नि त, तिमीले बुझ्दाखेरि मलाई आफ्नै छोरी आँखा नदेख्ने हो कि त्यही भएर भन्ने बुझाउले, तर त्यो होइन, मेरो स्वभाव पनि हो। मलाई अर्कालाई त्यस्तो नाम काटेर त्यसरी त्यो शब्द भनेको मन पर्दैन शुद्धै। किन सुख र अस्त भन्ने हो, सुख र अन्ध भन्ने होइन, त्यो शब्द पनि मन पर्दैन कि अहिले मलाई।
भनिसकेपछि मम्मीले चाहिँ यो टर्मिनोलोजीहरू पनि हामीले भनिन्छ नि त, अपाङ्गतामा कसरी शब्दहरू युज गर्ने होइन। अनि यो कुराहरूमा पनि एकदमै ध्यान दिनु, अब कति त ध्यान दिँदा दिँदै पनि नसकिने कुरा हुन्छ, तर सकेसम्म चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदमै परिवर्तन आएको छ। फेरि अब म प्लस मेरो श्रीमान हामी दुवैजना नै दृष्टिविहीन पनि हो, सो आफ्नो छोरी ज्वाइँलाई देखेर पनि होला होइन, तर यो परिवर्तन आउनु चाहिँ मेरो लागि सबैभन्दा ठुलो सफलता चाहिँ म त यही नै हो भन्छु कि।
अब यहाँ यति परिवर्तन सबै कुरा भयो, सबैलाई ओहो नमिनाजीले कहाँ पढ्नुभयो होला, के पढ्नुभयो होला भन्ने नि खुल्दुली हुनसक्छ। एकचोटि यहाँको अध्ययनको बारेमा पनि कुरा गरौँ न, कता कता जानु, तालिम पनि टन्नै लिनुभएको छ यहाँले।
हजुर, धेरै धेरै धन्यवाद। मैले चाहिँ स्कुलहरू एकदमै धेरै चेन्ज गरेको छु। सुरुमा चाहिँ अब काठमाडौँमा पढेँ, ब्रेलहरू सिकेँ होइन। अनि त्यसपछि चाहिँ म यता आदर्श भन्ने छ भक्तपुर ठुलो ठिमीमा, हजुर।
काठमाडौँ कुन स्कुल पढ्नु? ए भक्तपुरमा। ए
अनि त्यता चाहिँ मैले ब्रेल सिकेँ। अनि त्यसपछि चाहिँ फेरि मम्मीले चाहिँ कता कताबाट अलि नजिकै स्कुल छ भन्ने थाहा पाएर फेरि मलाई कपिलवस्तु यता शिवपुरमा स्कुल थियो, त्यहाँ लैजानु भयो। 2 महिना चाहिँ त्यता गएर बसेँ। त्यसपछि फेरि अझै नजिक एउटा स्कुल छ भन्ने थाहा पाएर फेरि परासीमा पनि आदर्श भन्ने थियो, त्यहाँ पढेँ 3 वर्ष। अनि गाउँकै स्कुलमा आएर 5 क्लासमा म एकदमै धेरै चेन्ज गरेँ कि। सो आफ्टर 6 चाहिँ म न्यू दिल्ली गएर चाहिँ आँखा नदेख्नेहरू जहाँ चाहिँ केटीहरूले मात्र पढ्ने स्कुलमा गएर पढेँ 6 क्लासदेखि 10 क्लाससम्म।
5मा चाहिँ, 5 कक्षामा चाहिँ गाउँमा दृष्टियुक्त विद्यार्थीहरूसँगै पढ्नुभयो?
मामाको पनि भन्ने
हजुर, दृष्टियुक्त त सबैमा दृष्टियुक्तसँगै पढेँ, होस्टेल मात्रै दृष्टिविहीनको हुन्थ्यो होइन।
तर दृष्टिविहीन विद्यार्थीहरू पनि हुन्थे होइन?
मामाको जोडी।
हजुर, दृष्टिविहीन चाहिँ अब मेरो क्लासमा त हुनुहुन्थ्यो हुनुहुन्थेन, तर होस्टेलमा चाहिँ हुनुहुन्थ्यो आफू।
ए जस विद्यालयमा अरू दृष्टिविहीन विद्यार्थीहरू भएपछि त दृष्टिविहीनहरूलाई चाहिने सुविधाहरू अलि सकेसम्म अलिअलि हुन्थे।
एकदम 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 अलिअलि चाहिँ हुन्थ्यो। हजुर हजुर।
भनेपछि 5 कक्षामा जुन गाउँकै विद्यालयमा पढ्नुभयो नि, त्यहाँ पनि दृष्टिविहीनहरूको लागि सुविधा थिए?
सुविधाहरू केही थिएन। मैले चाहिँ परासीबाट नै आफ्नो किताबहरू सबै लिएर आएको थिएँ। अनि त्यसपछि एक्जामको बेलामा अरू बेला त मैले ब्रेलमै लेखेर दिन मिल्थ्यो नि त, तर त्यहाँ चाहिँ मेरो कुरा नबुझ्ने भएर मलाई चाहिँ सरहरूले नै प्रश्न सोध्नुहुन्थ्यो। अनि त्यसपछि मैले दिएको उत्तर चाहिँ उहाँले जस्तो एउटा विषयको प्रश्न अर्को विषयको सरले सोध्नुहुन्थ्यो र मैले भनेको उत्तर चाहिँ उहाँहरूले लेखिदिनुहुन्थ्यो कि। त्यसरी चाहिँ मैले 5 क्लासको परीक्षा दिएँ। अनि 6 क्लासदेखि चाहिँ मेरो मामा पनि उता दिल्लीमै भएको भएर अलिक सुविधा हुन्छ भनेर उता गएँ। र फेरि 11 12 चाहिँ यता बुटोल बहुमुखीमा, इन्टरमिडिएट भन्छ त्यति बेला, बुटोल बहुमुखीमा पढेर अनि फेरि ब्याचलरको लागि यता पद्मकन्या क्याम्पस, अनि फेरि त्यसपछि चाहिँ म युएस पनि गएँ फुलब्राइट स्कलरसिप पाएर, अनि मास्टर्स पद्मकन्यामा गरेँ। र त्यसपछि फेरि 7 महिना चाहिँ यो लिडरसिप ट्रेनिङको लागि चाहिँ केरला गएँ म कान्थारी इन्स्टिट्युटमा। अनि त्यसपछि आएर अहिले चाहिँ यो सपोर्टिभ एक्सन टुवर्ड्स ह्युम्यानिटी साथ भनेर अर्गनाइजेसन पनि स्टार्ट गरेँ, जसबाट चाहिँ हामी देख्ने र नदेख्ने बिचमा रहेको दूरीलाई कम गर्न काम पनि गरिरहेछौँ। र प्राय हाम्रो साथीहरूले चाहिँ दृष्टिविहीन सेफ भनेर मलाई चाहिँ कम्प्लिमेन्ट पनि दिइरहनु भएको छ।
अनि यहाँले मिठो पकाउनुहुन्छ, हामीले यहाँको मिष्टान्न परिकार स्वाद गर्नु लिने नै मौका पाएका छौँ।
हजुर, धन्यवाद।
आमा हेर्नु त यति सफल छोरी भइछिन् होइन, अहिले कस्तो लाग्छ विगतका ती कुराहरू सम्झिँदा?
अहिले धेरै गर्व लाग्छ मलाई, धेरै खुसी लाग्छ। अहिले यिनै छोरीले गर्दा मलाई धेरै परिवर्तन गराइन् कि।
हजुर
अब त्यति मात्रै नभएर अब बुवा खस्नुभयो, बुवा खसेपछि अब 1 वर्षको बर्खी सिद्धिएपछि चाहिँ लगाउने कपडाहरूमा लिएर, अन्त लगाउने कपडाहरूमा लिएर यताउति सबै कुरामा लिएर, मम्मी अब त तपाईँ चेन्ज हुनुपर्छ है, जसरी चेन्ज हुँदै आउनुपर्छ त्यस्तै यो कुरा पनि चेन्ज हुनुपर्छ।
हजुर हजुर
उयो पहिलेकै कुरो लिएर अब तिनी अर्का त्यो आफूलाई रङ मन नपर्ने कपडा लगाउने, त्यहाँ दुखी हुने, सिरियस हुने, यस्तो भएर बस्ने होइन है मम्मी, सबै त हुन्छ, यो संसारै यस्तै हो अघि भनेर छोरीले मलाई धेरै चेन्ज गराइन्। त्यहाँबाट कपडाहरूमा पनि त्यसो अब त्यो कपडा अब भनौँ आफूलाई मन परेकै कलर मन परेकै लगाउन थालेँ कि मैले पनि।
हजुर
कसैलाई मन पर्ला नपर्ला, रुचाउनु होला नरुचाउनु त आफ्नो ठाउँमा छ। मलाई चाहिँ एकदम त्यो कलर मन नपर्ने, मलाई पहिले पनि अरूले लाउँदा पनि त्यो कलर मन पर्थेन मलाई, अहिले पनि त्यस्तै कलर लाउन मन पर्दैन कि, त्यही भएर मलाई आफैलाई मन परेको कलर लाउन यो चेन्ज एकदम खुसी हुन्छ नि छोरी। परिवर्तन यो कुरा पनि परिवर्तन गराएको मलाई यिनै छोरीले हो, मलाई एकदम खुसी छु अहिले, म धेरै परिवर्तन गराएछन् र भइकी पनि छु कि जस्तो लाग्छ कि मलाई।
हजुर। अब अरू अभिभावकहरू जसको चाहिँ दृष्टिविहीन भाइ बहिनीहरू छन् अथवा छोराछोरीहरू छन् होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
हजुर, उहाँहरूले चाहिँ अब यस्तो यो मैले के जानेछु र मैले त भन्थेँ मैले के जानेछु र मलाई के थाहा भनेर गर्दै गएपछि पढ्दै गएपछि अनि आफू बोल्दै गएपछि जानिँदो रहेछ। तर यस्ता मलाई मात्रै हो यस्तो भएको भनेर सोच्नु हुँदो रहन्छ। अनि सबैलाई हेर्नु पर्यो, सबैलाई देख्नु पर्यो, आफू पनि परिवर्तनमा आउनु पर्यो। छोराछोरीलाई चाहिँ बाहिर निकाल्न सिक्नुपर्छ, तिमीले पढ्नुपर्छ, यसो अवसर दिनु पर्दो रहेछ।
हजुर।
छोराछोरीलाई चाहिँ आफूले तिमीले यो गर्न जान्दिनौ, तिमीले सक्दिनौ भन्ने पर हाम्रो मनोबल पनि घट्छ। मनोबल बढाउनको लागि चाहिँ उनलाई अवसर, हामीले अवसर चानस हामीले दिन पर्दो रहेछ, दिनपर्छ, दिनु होला भन्न चाहन्छु म। त्यही नै हो।
अब आमा भएर त कहिलेकाहीँ त छोराछोरीलाई टाढा पठाउँदा गाह्रै भयो होला होइन, सुरुमा होइन, सानै उमेरमा, त्यही भएर नजिकको विद्यालय खोज्नुभयो, विद्यालय भेटाउनु भयो, नजिक लानुभयो, त्यसपछि चाँडचाँडै भेट्न जानु पाइन्थ्यो होला होइन।
त्यो त कति, त्यो त पुरै हजुर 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 हजुर।
नमिनाजी, अब आमाले जुन हजुरलाई स्कुलमा भर्ना गर्न जाँदाखेरि सरकारबाट भोगेको दुर्व्यवहार र अहिले तपाईँ स्वयं अपाङ्गता भएको व्यक्तिले विभिन्न निकायमा जाँदा पाउने व्यवहार कस्तो छ?
एकदमै परिवर्तन छ। म त सकारात्मकतातिर जानुपर्छ भन्छु है। अब पहिला सिडिओ भनेपछि त्यस्तो डर लाग्ने भन्नुभयो नि त उहाँहरूले नै, अब डिस्क्राइब गर्दाखेरि पनि होइन, एकदम मोटो घाटो होइन, घुम्ने कुर्सीमा बसेको ठुलै मान्छे, बोल्दा पनि बोल्न पनि नहुने टाइपको भनेर मम्मीहरूको मनमा जुन डर थियो नि, त्यो उस्तै पऱ्यो भने हामीलाई अहिले उस्तै पऱ्यो भने हामीलाई होइन नेपालको अब कसैसँग नि भेट्न डर लाग्दैन नि त। अनि त्यसपछि अब अहिले स्थानीय सरकार भइसकेपछि त अझै धेरै सजिलो पनि भएको छ कि, नभएको ठाउँमा हामी गएर परिवर्तन गर्ने हो नि त होइन। तर पहिलाको भन्दा परिवर्तन भएकै छैन भन्न चाहिँ मिल्दैन। अहिले चाहिँ धेरै नै परिवर्तन भएको छ, तर अझै कति कुराहरू हुनै बाँकी छ। जस्तो अहिले पनि हामी दृष्टिविहीनहरू गयौँ भने उहाँहरू चाहिँ अब म के भन्छ रेस्टुरेन्ट चलाएर बस्छु भनेर त सोच्नै सक्नुहुन्न कि त टिचर नै होला, कि त गीत नै गाउने होला, अथवा कि त अहिले लोकसेवामा होइन। यति बाहेक चाहिँ हामीलाई खासै उहाँहरूले अहिले पनि सोच्नुहुन्न नि त। त्यसको लागि चाहिँ कोही पनि दृष्टिविहीन होस्, अपाङ्गता भएको होस् या नहोस्, सबैको आफ्नो आफ्नो पेसा हुन्छ, आफ्नो आफ्नो काम गर्ने तरिका हुन्छ होला होइन, आफ्नो आफ्नो क्षमता अनुसार जसले जे पनि काम गर्न सक्नुहुन्छ। त्यही भएर हामीले चाहिँ कसैको अपाङ्गता हेर्दैमा चाहिँ उसले यो काम गर्छ होला भनेर चाहिँ सोच्नु हुँदैन। यो चाहिँ सरकारी निकायहरूले एकदम याद गर्नुहोस्। किन भन्दा म कुनै चिठी लिएर जान नपाउँदै मैले तपाईँको समस्या बुझेँ भन्नुहुन्छ कि, जबकि म के कारणले गएको छु थाहै छैन नि त। त्यही भएर आफ्नो अलिक सोचाइ चाहिँ फराकिलो बनाउनुहोस्। मैले बुझाएपछि मात्रै मेरो कुरा बुझ्नुहोस् होइन, मैले नबुझाउँदै बुझेँ भनेको चाहिँ हामीलाई अझै पनि नबुझेकै हो भन्छु कि म। त्यो भन्दैमा चाहिँ परिवर्तन भएकै छैन भन्न मिल्दैन। अब अहिले चाहिँ जस्तो म कति ठाउँमा बाटोमा हिँड्दाखेरि अहिलेको हाम्रो कलेजको भाइ बहिनीहरू पनि एकदमै परिवर्तन हुनुभएको छ कि। पहिला उस्तै पऱ्यो आँखा नदेख्नेहरूलाई साथी नै नबना भन्ने समाज पनि थियो नि त होइन, उसको छोराछोरीहरू हामीसँग नहिँडोस् भन्ने समाज थियो नि त। अब अहिले मेरै घरमा मेरै बुहारी होइन, ऊ चाहिँ मेरो साथी है, उसलाई त म दृष्टिविहीन हो भन्ने थाहा थियो नि त। तर मेरो भाइ र बुहारीको चाहिँ लभ म्यारिज हो कि, सोच्नु त यो परिवर्तन होइन त होइन, थाहा थियो नि त म दृष्टिविहीन हो भन्ने कुरा। तर चाहिँ उनीहरूको बिहे गराउन चाहिँ मैले नै सबैभन्दा ठुलो सहयोग गरेँ। साँच्चै भन्दा उनीहरूको बिहेमा साँच्ची भनेको म नै थिएँ क्या। हाम्रो एकदमै रमाइलो त्यो प्रसङ्ग छ कि है, उनीहरूलाई चाहिँ बिहे गरेर भाइ अगाडि अनि बुहारी बिचमा, म पछाडि बाइकमा बसेर हामी बिहे गरेर हल्ला गर्दै घरमा गृह प्रवेशको लागि मैले बुहारीलाई ल्याएको रमाइलो प्रसङ्ग छ कि। भनेपछि यो त धेरै ठुलो परिवर्तन हो नि त। त्यो बुहारी भनेको पनि त यही समाजको एउटा व्यक्ति हो नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै चेन्ज भएको छ। अझै कति कुरा हुनु बाँकी छ र हामीमा पनि परिवर्तन ल्याउन जरुरी छ होला। तर यसको लागि चाहिँ यस्तो तपाईँहरू जस्तो मिडियाहरूले चाहिँ यो कुराहरू उठाइरहनुपर्छ, सोधिरहनुपर्छ। अब म यहाँसम्म त आएँ होइन, मलाई अहिले त चिन्नुहुन्छ, तर पहिला मेरो ब्याकग्राउन्ड के थियो त भनेर मान्छेहरूलाई चाहिँ बुझाउन चाहिँ एकदमै आवश्यक छ जस्तो चाहिँ लाग्छ कि।
अब यहाँको पेसातिर लागौँ होइन, टिकटिक बाइट्समा अब रेस्टुरेन्ट चलाइरहनु भएको छ, विभिन्न ठाउँबाट अर्डरहरू आउँछन् होइन।
हजुर।
यो इच्छा कसरी जाग्यो यहाँमा? यो जुन अब एउटा त आँखा नदेख्ने मान्छे आगोसँग खेल्ने, चक्कुसँग खेल्ने होइन, पकाउने, अब आधारभूत मान्छेलाई आफूलाई पकाएर खानलाई पनि कतिले सक्दैन भन्ने, बिचरा भन्ने, अलिकति एकदम ओभर प्रोटेक्टिभ होइन हाम्रो समाज छ नि त। अब त्यसमा यहाँ चाहिँ अझै यो पेसा छान्नुभयो, यो सम्बन्धी अलिकति यसका चुनौतीहरू कस्ता कस्ता छन्?
हजुर, धेरै धन्यवाद। खासमा मैले छानेको चाहिँ होइन है, यो एउटा सुरुमा चाहिँ मेरो प्यासन थिएन, यो मेरो बाध्यता नै भन्छु। किन भन्दा बाध्यता भन्ने कि के भन्ने, मैले पकाउँदाखेरि जे पकाएँ नि सबैले कस्तो मिठो पकाउने, कस्तो मिठो पकाउने भन्ने कि मेरै अन्य दृष्टिविहीन साथीहरूले होइन। अनि त्यसपछि एकदमै मोटिभेट गर्ने, त्यसमध्ये एकजना हजुर पनि हो है। मैले पकाएको चाहिँ जे नै पकाए पनि एकदमै मिठो भन्ने के सबैजनाले। अनि केरलामा म 7 महिनाको तालिम लिन जाँदाखेरि एक दिन चाहिँ स्टल राख्ने कुरा भयो कि, अनि त्यसमा मैले नि फुड स्टल राखेँ। मैले चाहिँ त्यसमा वाफल र पानीपुरी बनाएँ। अनि अरूहरू आँखा देख्नेहरूको पनि टन्नै स्टलहरू थियो कि, अनि मेरो खानेकुरा एकैछिनमा सकियो कि, अनि जसले खान्छ। अनि त्यसपछि wow you have magic in your hand भन्ने कि, ल मेरो हातमा त साँच्चीकै जादु छ कि क्या हो, त्यसो भए त यो जादु छ नै भने त किचन नै सुरु गरिदिउँ कि क्या हो भनेर त्यो त्यसरी चाहिँ क्लिक भयो। अनि सुरु सुरुमा त्यो पनि अनि मैले गर्छु जस्तो त लाग्थ्यो, तर म गफै मतलब जस भन्न त भन्थेँ, तर कसरी गर्छु भन्ने थाहा थिएन कि। अनि सबैलाई भन्न त भन्थेँ हजुर म दृष्टिविहीनहरूलाई खाना पकाउन सिकाउने हो, यो गर्ने हो, त्यो गर्ने हो, तर कहिलेबाट गर्छु कसरी गर्छु भनेर चाहिँ त्यस्तो त्यो प्लान नै थिएन कि। तर साँच्चीकै कुनै कुरा आफूले मनबाट सोच्यो भने पुरा हुने रहेछ। त्यो कुरा चाहिँ मेरो यता क्लब भन्ने रेस्टुरेन्टमा आइसकेपछि चाहिँ पुरा भयो। यस्तै एउटा कसैलाई चाहिँ खाना पकाउने तालिम दिने क्रममा चाहिँ मैले सेफ हाम्रो सन्तोष शाहसँग कुरा गर्दै गएँ। मलाई चाहिँ आँखा नदेख्नेहरूको लागि चाहिँ रेस्टुरेन्ट खोल्ने मन छ, नदेख्नेले नै चलाउने भनेर। अनि त्यो कुरा चाहिँ हाम्रो जुन क्लब हाउसमा चाहिँ हाम्रो जुन तालिम मैले दिइरहेको थिएँ त्यहाँको ओनरले चाहिँ सुन्नुभएछ मेरो कुरा है। म उहाँसँग त्यस्तो धेरै क्लोज पनि थिइनँ कि। अनि त्यसपछि आदेश गौतम उहाँको नाम चाहिँ। अनि 2-3 दिनपछि उहाँले के भन्नुभयो, नबिनाजी तपाईँले त रेस्टुरेन्ट चलाउने सोच्नु भएको रहेछ, मेरै रेस्टुरेन्टबाट सुरु गर्नु, केही पैसा तिर्नु पर्दैन, भाँडा पनि किन्नु पर्दैन, जस्ट तपाईँ खाना पकाइदिनु म बेच्छु भन्नुभयो कि। म अवसर त मिल्यो होइन म्याम, तर म यति डराएँ नि, त्यो मैले त गफ दिइरहेको हो कि आजसम्म त मैले गफ दिइरहेको थिएँ।
कस्तो अवसरै मिल्यो नि।
अब त ला गर भनिसकेपछि त ला भन्ने चाहिँ भयो। मलाई त निन्द्रा पनि लागेन 2-3 दिन होइन। अनि मैले चाहिँ त्यो दिन त हुन्छ भनिनँ। अनि मैले सक्छु त भन्दाखेरि तपाईँलाई म सपोर्ट गर्छु, हामी सँगै मिलेर पकाऊँ, अर्डर पनि मै ल्याइदिन्छु सुरु सुरुमा, मेरै साथीहरूलाई खुवाऊँ, अनि त्यसपछि चाहिँ तपाईँ अगाडि बढ्नु न त भने। मैले खाना चाहिँ बनाउँथेँ, होम सर्भिस पनि सुरु गरेको सकेको थिएँ कि मैले। मेरो साथी सृष्टिले चाहिँ आफ्नो कुनै पनि प्रोग्राममा मेरोबाट खाजा चाहिँ अर्डर गर्नुहुन्थ्यो, उहाँ पनि भिजुअली इम्पेयर्ड हो कि। अनि त्यसपछि चाहिँ ल अब किचनबाट सुरु गर्ने भनेर गर्दाखेरि सुरु सुरुमा डर पनि लाग्यो, गाह्रो पनि भयो। त्यसपछि म त्यहाँ सेफ नेपालमा पनि गएँ होइन, टप 16सम्म पुगेँ। त्यो हुँदै गर्दा म त एकदमै बच्चैदेखि मासु नै नखाने, अब त्यहाँ त जे पनि पकाउनु पर्छ सेफ नेपालमा। अनि आदेश सरले मलाई ल आज चाहिँ तिमीलाई म मासु पकाउन सिकाउँछु भन्नुभयो। त्यो मासु छोएपछि मैले दिनमा यति पल्ट हात धोएँ नि ह्यान्डवास लगाएर, जति धोए पनि त्यो मासुको गन्ध हातमै छ जस्तो लाग्यो कि। जिन्दगीमा पहिलोचोटि मासु छुँदाखेरि यस्तो भयो मलाई होइन। तर पनि म त्योबाट चाहिँ ओभरकम गरेर अहिले चाहिँ मैले एकदमै मिठो पकाउँछु अरे क्या मासु पनि भन्नुहुन्छ खानेहरूले। सो आदेश सरको पनि एकदमै ठुलो भूमिका छ। म यसमा चाहिँ thank you नै भन्न चाहन्छु रेडियो नैबाट पनि। अनि यस आदेश सरसँग कनेक्सन गराउनु चाहिँ हाम्रो निर्मला म्याम नै हो। हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्छु। हजुर
एउटा संजोग, मैले चाहिँ हाम्रो एकजना साथीलाई ब्रेल लिपि सिकाउनु पर्यो, कोही हुनुहुन्छ भन्नुभएको थियो, अनि मैले हजुरको नाम रेफर गरेँ।
हजुर
अब यसबाट यति राम्रो उपलब्धि भयो, म मक्क परेको छु यसमा चाहिँ।
हुन्छ भन्ने हजुरले नै सोच्नु भएको थिएन, मेरो पनि दिमागमा नै थिएन क्या रेस्टुरेन्टतिर गइन्छ भन्ने चाहिँ।
होइन, मलाई त्यति डिटेल उहाँले नै मलाई फेसबुकमा मेसेज पठाउनु भएको थियो होइन, मेरै विद्यालयमा पढ्नुभएको भाइ हुनुहुँदैछ, अनि त्यसपछि पठाउनु भएको थियो।
त्यही त हजुर।
त्यसपछि अब एकजना दृष्टिविहीन व्यक्ति, पछि दृष्टि गुमाएको व्यक्ति हुनुहुन्छ, उहाँलाई ब्रेल लिपि सिकाउनु छ भनेपछि सो त म पनि पूर्ण दृष्टिविहीन व्यक्ति, दृष्टि गुमाएको व्यक्तिको लागि सकेसम्म केही गरिदिनु पाए हुन्थ्यो, सहजीकरण गरिदिनु पाए हुन्थ्यो, किनभने हामी त जन्मजात दृष्टिविहीन हौँ, अब कति पछि दृष्टिविहीन भएको व्यक्तिलाई झन् गाह्रो छ भन्ने कुरा त मलाई नै अनुभूति छ होइन।
हजुर
अनि त्यसले गर्दाखेरि एउटा सानो मैले त पुलको काम गरेँ, राम्रो काम गर्नुभएको छ, एकदम शुभकामना।
त्यो पुललाई चाहिँ हामीले पक्की बनाएर छोड्यौँ होइन। हजुर त्यही नै हो प्रसङ्ग चाहिँ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, एकदम रमाइलो भइरहेछ कुराकानी गर्न, फेरि पनि यस्तै गफ गर्ने मौका मिलोस्। तर मैले सोध्न छुटाएका तर यहाँले भन्नै पर्ने केही कुरा छन् नबिनाजी?
त्यस्तो खासै त छैन। हजुरले आफै नै कतिजना मैले सुन्छु यो कार्यक्रम चाहिँ धेरैजनासँग सोद्धा मैले भन्नुपर्ने कुरा धेरैजनाले पहिला पनि भनिसक्नु भएको छ र पछि पनि भन्नु पनि हुन्छ होला, र आज मम्मीले पनि कति कुराहरू भनी पनि सक्नुभयो होइन। यति चाहिँ भन्छु, यो अपाङ्गता भनेको चाहिँ एउटा अवस्था हो, त्यो तपाईँ हामी जो कसैलाई पनि हुनसक्छ, जहिले जहाँ होइन जुन जसरी पनि हुनसक्छ कि।
जहिले पनि हुनसक्छ।
त्यही भएर आज अपाङ्गता छैन या छ भनेर दुखी खुसी कोही पनि हुनु पर्दैन। हामी आफू जस्तो छौँ त्यस्तैलाई आफ्नै अवस्थामा स्वीकार गरौँ, परिवारले पनि स्वीकार गरौँ। अरूलाई गाली गर्ने बानी छोडेर पहिला हामीले आफूले आफूमा नै परिवर्तन ल्याउँ। हामीले अवसर र सुविधा चाहिएको बेलामा चाहिँ हामीले आफूले आफूले बिचरा नै बनाएर पनि त्यो सुविधा लिन्छौँ, नचाहिएको बेला चाहिँ हामी चाहिँ खतरा हौँ भन्छौँ होइन। यो बानीलाई पनि अलिकति परिवर्तन गरौँ। साँच्चीकै कतिपय सुविधा हामीलाई साँच्चीकै चाहिन्छ भने बिचरा नबनी नै लिउँ होइन, र चाहिँदैन भने हाम्रो अपाङ्गतालाई नै एउटा के भन्ने यसलाई एउटा हतियार बनाएर चाहिँ होइन हामीलाई नचाहिने कुराहरू चाहिँ हामीले आफ्नो पोल्टोमा नपारौँ, त्यसले चाहिँ हामीले हामीलाई झन् कमजोर बनाउँछ भन्छु म। अनि यत्रो गफ गर्दै गर्दा कतिजनाले रेस्टुरेन्ट कता होला भन्नु पनि लाग्ला होइन निर्मला म्याम। सो हाम्रो रेस्टुरेन्ट चाहिँ यता सिफलमा छ, क्लब हाउस भनेर। त्यो क्लब हाउस भित्र चाहिँ मेरो एउटा सानो किचन छ। त्यो चाहिँ सिफलमा तपाईँ जानुभयो भने ग्राउन्डसँगै सरकारी स्कुल छ, स्कुलनिर भयो भने चाहिँ तपाईँले ठ्याक्कै देख्नुहुन्छ। त्यहाँनिर आउनुभयो भने मैले नै पकाएको खानेकुराहरू खान पनि पाउनुहुन्छ। र हाम्रो यो त भिडियो युट्युबमा पनि जान्छ क्यारे है, फेसबुकमा। सो यसमा पनि कमेन्ट गरेर सोध्नुभयो भने हामी लोकेसन पनि सेयर गर्छौँ। अनि एकदमै खुसी लाग्यो रेडियोमा आएर, धेरै पछि बोलेँ म, अरू इन्टरभ्यूहरूमा त बोलिराखेको। अनि सुरुवात मेरो करियर म 11 क्लासमा पढ्दा चाहिँ मैले रेडियोमा नै प्रोग्राम चलाएर सुरुवात गरेको थिएँ। आज धेरै वर्षपछि आउँदा चाहिँ फेरि कस्तो नस्टाल्जिक फिल पनि भयो। त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र मम्मीलाई पनि होइन आफ्नो केही कुराहरू राख्न यसरी मौका दिनुभयो, त्यसको लागि चाहिँ हामी दुवैजनाको तर्फबाट निर्मलाजी लगायत रेडियो सगरमाथा र सम्पूर्ण स्पोन्सरहरूलाई चाहिँ एकदमै धन्यवाद भन्छु। नमस्कार।
आमालाई कस्तो लाग्यो आमा आज छोरीसँगै सँगै बसेर गफ गर्नु पाउँदा?
धेरै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो। म पनि यहाँ आएर यतिको बोल्न पाएँ, यतिको मौका दिनुभयो हजुरले। निर्मला म्याडमलाई धेरै धेरै धन्यवाद छ। हजुरकै हात हो मलाई यहाँ ल्याउनु, हजुर ड्युटीकै हात, छोरीको र हजुरको हात हो मलाई यहाँ ल्याउनु, यतिको बोल्ने मौका दिनु। धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो मलाई हजुर। यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु म पनि हजुरलाई।
हजुरले धेरैलाई हजुरका अनुभवहरू बताउनु भयो भने अरू अपाङ्गता भएका व्यक्तिहरूका बुवा आमालाई पनि ऊर्जा मिल्नेछ। यहाँको काठमाडौँ आएको छोटो समयमा पनि हामीलाई समय दिनुभयो। यो व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमै आएर यसरी गफ गर्न पाएकोमा यहाँहरू दुवैलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। तपाईँलाई The Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सुरेन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।
विगत 23 वर्षदेखि नेपालको अग्रणी इन्टरनेट र आइपिटिभी सेवा प्रदायकको रूपमा रहेको।